So all right motors, good morning and welcome back another vlog. त्यही हो है, आज पनि म निस्किसकेको छु। आज पनि छ मेरो इक्जाम है त। समयको बारेमा भन्नुपर्दा चाहिँ अहिले ठ्याक्कै लगाएर 5 बजेर 50 मिनट गएको छ है। 5 बजेर 50 मिनट गएको छ। 7 बजीदेखि मेरो इक्जाम हो है। लगभग 45 मिनट जाने लाग्छ भनेपछि I don't know टाइममा पुग्छु पुग्दैन थाहा छैन। इक्जाममा नर्मल्ली अलि अगाडि नै पुग्नुपर्छ नि त है। हेरौँ पुग्छु होला। अनि मौसमको बारेमा भन्नुपर्दा चाहिँ राति पानी परिरहेको थियो, अहिले चाहिँ मौसम नर्मल छ है, नर्मल नै छ। अनि वर्ल्ड कपको बारेमा भन्नुपर्दा चाहिँ फ्रान्स बाहिरिएको छ है। स्पेनले फ्रान्सलाई नकआउट गरिदिएको छ सेमी फाइनलबाटै है। त्यस्तै गरेर स्पेन चाहिँ अब फाइनलमा छ। स्पेनले फाइनलमा चाहिँ आज राति हुने अर्जेन्टिना र इङ्ल्यान्ड बिचको विनरसँग खेल्नेछ है। कसैलाई एक्सपेक्टेसन थियो त मतलब फ्रान्स बाहिरिन्छ सेमी फाइनलबाटै भन्ने थिएन नि होइन। मलाई थियो किनकि स्पेन पनि बवाल टिम थियो नि त है। मलाई बाहिरिन्छ नै भन्ने चाहिँ थिएन, तर नतिजा जे पनि हुनसक्छ भन्ने थियो कि 50-50मा थिएँ म पनि है। अब फ्रान्स 2018मा चाहिँ विजेता भयो होइन। 2018मा विजेता भइसकेपछि 2022मा चाहिँ उपविजेता भयो। 2026मा फेरि अहिले सेमिफाइनलबाट बाहिरियो। किन यो घट्दो स्टेजमा छ I don't know. तर राम्रो खेलेको हो फ्रान्सले है। सुरुको दिनदेखि आजको दिनसम्म है, कसैले विश्वकप जित्न सक्ने टिम छ भन्ने सोच्यो भने सबैभन्दा सुरुमै फ्रान्सको नाम आउँथ्यो कि है। त्यस्तो बलियो टिम थियो, त्यस्तो राम्रो टिम थियो, तर अनफर्चुनेटली सेमी फाइनलमै टुङ्गिएको छ यात्रा है। त्यही हो है। तर नगर्नु ठाउँ पर्ने ठाउँमा गल्ती भयो कि फ्रान्सको है। समय चरणमा यस्तो गल्ती भएको भए कमब्याक गर्ने चान्स हुन्थ्यो नि त है। अहिले चाहिँ अब नकआउट चरणको गेम भनेपछि वान फिनिस गेम इन भनेको जस्तो है। त्यही हो है। अबको गेमहरू भनेको त्यही हो, दुईवटा तिनवटा गेम बचेको त छन्। त्यही हो है त। म चाहिँ चारदोबाट आइसकेँ है। अब गाडी चढ्न 4:30 बाट जाँदैछु। गाडी त पाइहालिन्छ है, तपाईँ जस्तै आँडो हो, हरि नै नपाउने भन्ने चाहिँ हुँदैन होइन। त्यही हो, म चारदोबाटोबाट 4:30 बाट जानुहुन्छ, गाडी आइहाल्छ। I'm 100% sure आइसक्यो। सर्टकट बाटो भएर जाँदैछु है म शङ्करदेव है। यता बिचको बाटो भएर यहाँबाट टक्क लगाएर फेरि यस्तो बाटो हिँड्नुपर्छ नि। यहाँ फोहोर पनि यस्तै फोहोर छ है, बाटो पनि यस्तो साँघुरो छ है। त्यही हो, टक्क लगाएर यहाँ पुगिसकेपछि जुन पछाडि जाली छ त्योभन्दा उतापट्टिको चाहिँ हाम्रो कलेज है, तर यताबाट जानुपर्छ फेरि। ल अब चाहिँ म पुगिसकेँ है। इक्जाम स्टार्ट हुने 15 मिनट बाँकी छ है। त्यही हो, पुगिसकेँ। त्यही हो है, मेरो त इक्जाम सकिसक्यो। म चाहिँ गाडी चढ्न माइतीघर आइसकेँ है। तर माइतीघरबाट गाडी चढ्न मिल्दैन है। म बबरमहल जाँदैछु, यहाँसम्म साथीले छोडिदिएको थियो है। त्यही हो, म चाहिँ बबरमहलमा छु है। म गाडी चढ्नुपर्ने हुन्छ अगाडिबाट। माइतीघरबाट यहाँ बबरमहल आउन्जेल दुईवटा गाडी छुटिसक्यो है, म जाने गाडी गाह्रो छ। तर अब छुट्दैन है। म चाहिँ रेडी अवस्थामा बसेको छु। अब जस्तो गाडी आयो भने झ्याप्पै समात्ने हो, जाने हो है। अघि त्यहाँ बिचमा थिएँ नि त, बिचमा गाडी रोक्दैन, त्यही भएर पनि छुटेको हो कि अघि है। ठ्याक्कै अब गाडी आएको छ।
गाउँपालिकाको जानकी टोलबाट नेपाल प्रवेश गरेको र पर्सा, बारा र रौतहट गरी 15।
सो म चाहिँ चारदोबाट ओर्लिसकेँ है। चारदोबाट ओर्लिएर पनि धेरै अगाडि आइसकेको छु। त्यही हो, अब कोठा गएर कपडा सपडा धुनु छ, नुहाउनु छ है। त्यसपछि चाहिँ के के गर्छु भन्ने कुरा थाहा छैन मलाई पनि। भोलि इक्जाम छ है, पढ्नुपर्छ। त्यही हो है। अनि एउटा कुरा याद आयो है, भोलि चाहिँ मतलब आज राति अर्जेन्टिनाको गेम छ।
इङ्ल्यान्डसँग, जुन गेम निकै रोमाञ्चक हुनेवाला छ है। I विस अर्जेन्टिनाले जितोस् है। त्यही हो, त्यसको बारेमा हामी भोलि कुरा गर्ने नै छ। त्यही पनि आफूलाई सपोर्ट गरेको टिमको बारेमा त भन्न पाइयो त, होइन? त्यही हो, त्यही हो है त। म चाहिँ कोठा नजिक आइपुगेँ। त्यही हो है त। यति भन्दै म चाहिँ कोठा नजिक आइपुगेँ है। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.